पानी खानुहुन्छ बाबा? पानी खानुहुन्छ? लिनुहुन्छ? ल हुनु, पानी खानु ल। कहाँ पुग्ने तपाईँ? कहाँ पुग्ने? काठमाडौँ। जय श्री सेती देवी माता, भगवान रक्षा गर्नुहोस्। के अरे ठुलो कुरो गरे हो कि? यो पुलिया थिएन नि, पुलिया थिएन भने कस्तो बुलाहरू जिद्दी नगर है, थिएन भने यो पुल। क्यामेरा स्यामेरा थिएन, अहिले चाहिँ सिसी क्यामेराहरू पनि राखेको रहेछ। भिडियोहरू चाहिँ खासै गर्न नमिल्ने रहेछ है। साइलेन्सर फुस्क्यो, मेरो साइलेन्सरको नट फुस्केछ है, पड्किरहेको छ भ्याट भ्याट गरेर। ओ my God, यो हो नि त भ्यू भनेको। Look at the view guys. यस्तो बवाल छ खोलाको छेउमा है, यस्तो दामी खालको रोड छ, यस्तो बवाल। कसम यार, बाइक चलाउनै मजा आउँछ कि मलाई यहाँ बाइक चलाउनै लास्ट मजा लाग्छ कि। अलरेडी गाइस हामी चाहिँ आइसक्यौँ है सिन्धुली मिरर रोड भन्छ क्या अरे है। यो पुल त थिएन त होइन, पछि बनाएको हो क्या हो? के हो? झडा परिरहेको छ कहिले खुकुरी बवाल चित्र छ, के को हो यो? So good morning guys, good morning, good morning guys. So hello नमस्ते guys, welcome back to my channel RJ Vlogs. सोच रोड सजाएर हुनुहुन्छ होला, म पनि एकदम सजाएर छु। जहिले अब बोल्ने बेला भएपछि मेरो कान टालिँदो रहेछ अनि साउनै अलि हर्काइहालिन्छ कि। अनि आजको मेरो राइड छ सिन्धुली है। सिन्धुली नगएको पनि ठ्याक्कै 9-10 महिना, 11, 10 महिना कि 11 महिना भइसक्यो। सिन्धुली यता मिरर भएको ठाउँ कि होइन होइन भएको ठाउँ राइड नगएको लगभग 10-11 महिना भयो, ठ्याक्कै एक वर्ष हुन लाग्यो भनौँ न। आज जान लाग्यो। अनि आज चाहिँ त्यहाँसम्म मात्र होइन, त्यहाँबाट नि उतै त्यो मिरर भएको ठाउँबाट नि उतै जाने सिन्धुली बजारैसम्म पुगेर आउँ कि भनेर सोचेको है। अब के हुन्छ हेरौँ। अनि उता हाम्रो फोबियस भेक्टर भन्ने साथी, फोबियस र भेक्टर अर्को दुईजना साथी आउँदैछ। अनि अर्को एकजना नि थियो, तिनजना थियो, एकजना चाहिँ नआउने भएछ, दुईजना साथी आउँदैछ उताबाट। धुलिखेल आइपुग्छ, 9 बजे अब आइपुग्नु भनेको थिएँ, अहिले 8:30 भयो होला। अनि त्यही हो, अहिले मौसम एकदम खराब चलिरहेछ है, यस्तो छ धुम्म छ है, पानी परिरहेछ, अलिअलि पानी छिट्टाइरहेछ। अनि अब खै के रेनकोट लगाएर भए पनि जानुपर्ने हुन्छ। मेरो हुलिया यस्तो छ, आज अर्कै लुगा लगाएर त्यही हो, जान लागेको। पानी छिटाइरहेछ अलिअलि, रेनकोट लगाएर भए पनि जाने हो, राइड छुटाउनु भएन होइन केटा हो। त्यही हो, आज सिन्धुलीसम्म, सिन्धुली बजारसम्मै जाउँ कि भनेर सोचेँ, हेरौँ के हुन्छ मिररसम्म। ल अब धेरै कुरा नगरौँ, बोल्दै मोटो भ्लगमा कुरा गर्दै जाउँला है त। त्यही होला, के भन्नु। मोटो भ्लगमा भेट्छु भने मोटो भ्लगमा होइन, म यत्तिकै भेटेँ है। मेरो बाइकको हालत के छ हो थाहा छैन। अस्ति यता कहाँ रे, अस्ति यता के झर्नातिर राइड गएको थियो नि त हामी। राइड गएपछि बाइक साइक नि पखालेको छैन, त्यो बेला आयो बाइक राख्यो, बाइक केही पनि गरेको छैन, फोहोर होला। बाइक के कस्तो छ, बाइकको हालत कस्तो छ के छ हेरौँ है त पहिला। बाइक फोहोर भइरह होला। अनि पानी पनि पर्दैछ, बाटो उस्तै नै हुन्छ हिलोले होइन। बाइक चाहिँ उता राखेको छ, पानी परिरहेको छ, हिलोले उस्तै हुन्छ, के पखालिरहनु होइन, यत्तिकै जानुपर्ने हुन्छ। रेनकोट त्यहीँ छ त, बाहिर राख। अहिले नलाउने, अहिले पानी पऱ्यो भने लाउला नि। बाइक यहाँ राखेको छ, कतिको हिलो छ ए छैन रहेछ ल। उता झर्ना गराएदेखि यत्तिकै छ कि बाइकहरू केही गएको छैन, आयो यहाँ राख्यो, त्यति हो, फोहोरै छ हल्का, केही फरक पर्दैन। पानी परिरहेछ, पानी पर्छ अहिले, हिलो हुन्छ उस्तै। ल अब चाहिँ मोटो भ्लगमा भेट्छु। ल यता केटा घरमै छु, अब चाहिँ हिँड्नुपर्ने हुन्छ है त। के हो यो? अब पानी गएमा पानी नपर्दै हुन्थ्यो, केही छैन। पानी पऱ्यो भने रेनकोट लगाएर भए नि गइन्छ, केही छैन त्यो त होइन। अब पानी चाहिँ अलिअलि सिमसिम सिमसिम परिरहेछ। इ छिटै सक्यो है, छिटै सक्यो, पानी त छिटै सक्यो। सायद आधी बाटोतिर गएर रेनकोट लाउनु पर्ने हुन्छ कि, अब के हुन्छ हेरौँ, थाहा छैन। बिहान बिहान टक्क हिँड्न चाहिँ मजा लाग्छ क्या, ट्याक्क बिहान टक्क उठ्यो होइन, अनि टक्क फ्रेस भयो, अनि ट्याक्क निस्क्यो।
मजा लाग्छ क्या बिहान बिहान हिँड्न। एकैचोटि बेला न बेला दिउँसोतिर कुन बेला कुन बेला निस्केपछि लास्ट झ्याउ लाग्छ क्या मलाई। बिहान ट्याक्क यसरी टक्क उठ्यो, फ्रेस मुडमा ट्याक्क हिँड्यो होइन, मजै छुट्टै हुन्छ नि। ल है केटा हो, पानी सुरु भइसक्यो, पानी सुरु भयो, पानी पऱ्यो। अब अलि अगाडितिर गएर रेनकोट लाउँला है, भिजिन्छ नभए। सानो परिरहेको छ, सानो पऱ्यो भने त भिजिन्छ नि त। अगाडिसम्म पुग्दा त अलिकति अगाडि गएर चाहिँ रेनकोट लाउनु पर्ने हुन्छ। ल यता केटा हो, पानी परिसकेको छ, म रेनकोट लाउनको लागि रोकेको। घर उता तामाटो, अब अलिकति यता आएँ, पानी सुरु भइहाल्यो। यस्तो पानी परिरहेको छ, लाउनु परिहाल्यो, भिजिहाल्छ फेरि। बाइक यहाँ छ, मैले रेनकोट यहाँ झिकिसकेँ ट्याक्क। ल रेनकोट लाउँछु अनि निस्किन्छु है त। सर्ट प्यान्टवाला रेनकोट हो, यो जुत्तामा लाउने पनि छ है। ल मैले रेनकोट स्यानकोट लगाइसकेँ। अनि यो पनि यहाँ च्यातिरहेको रहेछ यार, मैले हेरेको थिएन। अनि यो एउटा प्लास्टिक यहाँ पसल रहेछ, यहाँ पसलबाट एउटा प्लास्टिक लिएँ, गोप्रो यसरी खप्प छोप्नको लागि। ठुलो पानी पऱ्यो भने गोप्रो हाल्नु पऱ्यो नि त, के झिकिरहनु गोप्रोलाई ठ्याक्क प्लास्टिक लगाइदिए भयो। यहाँ च्यात्या रहेछ, पानी छिर्ने हो कि पानी छिर्यो भने अहिले केही उपाय लाउँला है त। यस्तो छ, पानी परिरहेछ, म अगाडितिरै गएर भेट्छु है। यो पानीमा भिडियो गर्दिनँ, म अगाडितिरै गएर भेट्छु है त। ल ल है त केटा, फाइनली म धुलिखेल आइपुगेँ। केटाहरूले फोन गरेर गरेर मार्न लागिसक्यो, अघि नै आएको म, छिटो आऊ कि छिटो आऊ भनेर फोन गरेर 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 मार्न लागिसक्यो केटाहरूले। खोइ धुलिखेल आइपुगेँ, यतै अगाडितिर कता छ भनेको अरे, यतै बसिरहेछ भन्थ्यो। अनि पानी चाहिँ अघि नै तलै रोकिसकेको थियो। अनि फेरि मैले यहाँ प्लास्टिक लगाएको थिएँ नि त गोप्रोमा, पानीले भिज्छ भनेर टक्क गोप्रोमा प्लास्टिक लगाएको थिएँ, एउटा कन्टेन्ट पनि छुट्यो आएको छ। ट्याट हावा बेकार लागेको जस्तो लाग्यो क्या। त्यहाँ तल एउटा त्यो ठुलो एलपी के, त्यो खोइ के सामान बोकेर आएको एलपी, कस्तो नमजाले पल्टिरहेको रहेछ है। अनि सामानहरू निकाल्दै रहेछ क्या, पुलिसहरू पनि थियो। ठ्याक्कै अगाडि गएपछि ठ्याक्कै देखेँ कि मोडमा रहेछ, ठ्याक्कै उहीँ पुगेपछि मात्रै देखेँ कि। अनि फेरि म गोप्रोमा प्लास्टिक लगाएको थिएँ, अब प्लास्टिक खोलेर बस्यो भने पुलिसले त्यहाँ अगाडि जा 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 भनिरह ल्याङ भइदिएर। अनि एउटा कन्टेन्ट छुट्दिएर मेरो ट्याट आखिरी कस्तो साइको रिस उठ्दैन मलाई त, किन लगाएछु मैले प्लास्टिक भने जस्तो भइदिएर क्या। खोइ केटाहरू यतै छ भन्थ्यो, फोन हान्नु पऱ्यो एकलट, कता छ हेरौँ। फोबियस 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 कहाँ छ त, कहाँ छ त, कहाँ छ त भन्थ्यो। खोइ कहाँ हो धुलिखेलमा आइसकेँ, खोइ कता हो भन त। माथि यता भित्र छिरिसकेँ म। अँ यता भकुन्डे जानेपट्टि छिरिसकेँ, कहाँनिर हो तिमी? खै के भन बुझेन, हाइवेमा निस्कन छिटो। अँ मेन हाइवे यता भकुन्डे जानेपट्टि के भित्र, यो के अरे यो धुलिखेल हस्पिटल जाने ठ्याक्कै मुखैमा छु ल म। ल छिटो कतातिरबाट आउँछ, आयो आयो आयो, यो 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 ल सरी यार, अलिकति ढिला भयो।
यार घन्टा पुऱ्याइरह्यो यार हामीलाई चाहिँ 9 बजे टाइममा आइपुग्नु मात्र जान्छु रे, अनि आइपुग्यो छोडाउने
ठ्याक्क म त्यो धुलिखेलको मुनि हिलोमा थिएँ के, अनि उता पानी परेको थियो, यहाँ फेरि प्लास्टिक बाँधेर आएको थियो है, एउटा कन्टेन्ट छुट्दिरह भने त्यहाँ कस्तो मजाले
होइन, टाइममा आइपुगेन भने छोडेर जान्छु रे होइन।
एउटा ट्रक पल्टिरहेको थियो त्यहाँ मुनि, कस्तो मजाले पल्टिरहेको रहेछ। पुलिसहरू थियो, जा जा भनेर बस्नै दिएन।
आरती दादा, आरती दादा मलाई एउटा चस्मा किनिदिनु न, एउटा किनिदिनु न।
अस्तिको चस्मा खोइ कहाँ गयो साँच्ची? अस्तिको चस्मा कहाँ गयो साँच्ची?
कुन चस्मा?
सागरसँग थियो नि।
ए त्यो सागरको त्यो उइसित होला।
अँ ए जाउ भकुन्डेतिर गएर एकैछिन रेस्ट गरौँला यार, कस्तो के भयो के भयो। अँ चाँडोको कुरा होइन क्या,
यहाँबाट रमाइलोको कुरा हो नि।
रमाइलोको कुरा हो नि। ल जाउ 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 हिँड हावाहरू। ल केटाहरूलाई भेट्यो, भकुन्डेमा गएर एकछिन रेस्ट गर्छु। कस्तो अप्ठ्यारो फिल भइरहेको छ कि मलाई। यो बाइक पनि अस्ति उता राइड गरेर आएदेखि बाइक पनि बनाएको छैन, केही बनाएको छैन, आयो त्यत्तिकै राख्यो राखेँ राखेँ। अनि मलाई पनि अहिले त पानी पऱ्यो यताउता के के भयो, कस्तो यहाँ बाइक चलाउन अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ। एकचोटि यो लुगाहरू पनि मिलाउनु पऱ्यो, खुट्टामा कस्तै झ्याउ गरेर आएको छ मलाई टाट। यो बाइकले मलाई ल्याङ ल्याङ गर्ला जस्तो लाग्यो, भ्यार भ्यार र भुरभुर गरिरहेछ।
भकुन्डेसम्म गएर अनि प्लग स्लग सफा गर्नु पऱ्यो, चेन सेन मिलाउनु लाउनु पऱ्यो एक लट। अनि खोइ यता त पानी सानी पनि छैन, यो ऱ्याङकोट पनि खोलिदिनु पऱ्यो। प्यार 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 गरिरहेको छ बाइकै, ओभरफ्लोहरू झार्नु पऱ्यो यसो हल्का टक्क पारेर अनि हिँड्नु पऱ्यो यार। कस्तो मजा, अस्तिको राइड गएर आएदेखि बाइक केही पनि गरेको छैन क्या, आयो त्यत्तिखेर आयो, त्यो बेला धोबी कुदायो नि त, रफ कुदायो, धोबी कुदायो, डेन्जर कुदाइयो। अनि मैले केही गरेकै छैन, बाइक यत्तिकै राखेर राखेँ, त्यही भएर भ्यार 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 गरिरहेको छ। एकचोटि त्यहाँ जाउँ भकुन्डेमा गएर अनि हेर्छु। अनि आजभन्दा 10-11 महिनाको अगाडि गएको थिएँ होला। अनि त्यो बेला नि पानी परेको थियो क्या, फेरि पानी परेको थियो, पानी परेर वाइल्ड भिजेको थियो, त्यही सिन्धुली त्यो मिरर भएको सम्म गएको थियो, वाइल्ड पानी परेको थियो। त्यसपछि त्यो बेला राम्रोसँग भिडियो पनि बनाउनु पाएन, तर त्यो बेला राम्रोसँग भिडियो बनाउन वाइल्ड रमाइलो भयो होइन, भ्लग छ, मजा आयो त्यो बेलाको पनि, एकदम दामी भएको थियो क्या। जे भयो भने पानी परेर चाहिँ अलिकति नरमाइलो भयो, नत्र दामी भएको थियो त्यो बेला नि। तर आज नि पानी चाहिँ नपर्दै हुन्थ्यो। ए उतातिर घाम लागिरहेको रहेछ, सायद परेको छैन होला। अनि अस्ति नै खोला बाढीले त्यो रोडहरू बिगारेको थियो नि त, अनि त्यसपछिबाट म गएकै छैन क्या, बाटोहरू बिगारेको छ, अफरोड छ उतातिर, हिलो छ त्यस्तै है, त्यस्तै के के भनेको थियो, बाटो भत्केर के के भएको छ भन्थ्यो, मलाई केही पनि थाहा छैन नि त। अनि यो भत्केपछि म गएकै छैन। आज जाँदैछु, अब बाटोहरू के कस्तो छ हेरौँ। ओ my God, danger हुस्सु लागिरहेछ तलतिर। के को लाइट लाइट नि, के त्यस्तो ट्राफिकदेखि डराउने मान्छे भन्नाले क्या हो? लाइट लाइट रे, अझ हाम्रो लाइट 24 घन्टा इमर्जेन्सी नै हो। के अरे ठुलो कुरो गरे हो कि मा कुरो अहिले के ठुलो कुरो गरे हो कि के ठुलो कुरो गरे हो कि हो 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 मा भेट्ला नि भाइ फेरि। के छ साथी यार, ठिक छ नि? ग्रिज लगाइदिउँ न यार अलिकति, चेन कस्तो करायो। म आज सिन्धुली जान्ला यार, थोरै ग्रिज लगाइदेऊ न ल साथी हो। ल एकछिन बस।
बुट्टाधरि छोपेर मार्दैन।
अनि उता पानी परेको थियो नि त अबे,
हामी चाहिँ पानीमा चाहिँ नपरे।
ओइ खस्यो, थोरै ग्रिज लगाऊ अनि निस्किनुपर्छ है त। ट्याक्क अब यहाँबाट निस्केको साथी हो। अनि यतातिरको रोड नआएको पनि धेरै भयो, साथीलाई नभेटा पनि धेरै भएको थियो, आज भेटियो। कस्तो बबाल हुस्सु लागेको बे, मा कसम केही देख्दैन त। ओ म त्यो अगाडि त के हो झन् केही छैन त। टाट अलि तेल हाल्नु पऱ्यो बाइकमा, भकुन्डे बेसी आइपुग्नु लाग्यो है। म चाहिँ तेल हालौँ। हजुर पुग्दैन, टाढा छ नि फेरि, थाहा चाहिँ छैन। तेल कति छ तिम्रो? ए त्यत्रो लाइन रहेछ तेल त्यो उसको त, अनि त्यहाँ मख पऱ्यो होला। ठिक छ ठिक छ। कुन चाहिँ हो यो? मलाई पछाडि हेर्दै दौडाइरहेछ, आयो कि आयो कि भन्दै पछाडि हेर्दै दौडाइरहेछ। एकजना यसो पागल भेटिनुपर्छ क्या यस्तो कुदाउने। हेरेर हेरेर पछाडि हेरेर हेरेर। ल है त साथी हो, भकुन्डे बेसी कटेर म चाहिँ अलिकति यता आइसकेँ, भकुन्डेबाट तलतिरै झरिसकेँ है। भकुन्डे बेसी कटिसकेँ, केटाहरूलाई केही खाएर जाने हो कि भने केही नखाने रे, अहिले अगाडितिर गएर खाउँला रे भने, त्यही भएर भकुन्डेतिर बसिनँ, अघि तेल हाल्यो। अब यहाँबाट निस्क्यौँ है त हामी चाहिँ। Wow, look at the view guys, यस्तो बवाल भइरहेछ, बवाल सिन भइरहेछ है, बवाल देखिरहेछ है माया। Wow, what the hell man. बाटो त गाई गुज्रे नै भएछ है, धेरै भयो क्या म नआएको। पहिला पालि सिन्धुली आएकोदेखि आएकै छैन म। अनि त्यस म पहिला सिन्धुली आएपछि यो बाटोहरू पछि भत्क्या हो नि त। के भयो?
रमिलो आएछ पानी बाढी आयो जस्तो त माछा मारेको।
माछा मार्न यहाँ हावा माछा मार्न जाउँ पो भन्छ त्यो केटाहरू त। टाइट बाटो चाहिँ ध्वस्तै भएको रहेछ यार। खोइ यताबाट त हिँड्नै मन लागेन हौ मलाई त, यस्तो विधि भएको रहेछ हेर।
खत्तम भएछ नि त, सत्यानाश भएछ, सत्यानाश बाटो त यस्तो छ ल। त्यस्तो राम्रो बिपी हाइवे पुरै ध्वस्तै बनाइदिएछ नि है बाटो त, टाइट टाइट यार, बाटो त ध्वस्तै भएको रहेछ यार। मलाई त हिँड्न लास्ट बोर लाग्यो यो बाटो। अब त कस्तो मजा आउँथ्यो पहिला हिँड्न, अहिले त लास्ट बोर लाग्ने भएछ यार। टाइट लास्टै झुर भएछ नि त बाटो त, टाइट। अब चाहिँ यो बाटो आइन्न होला सायद। टाइट लास्टै झुर भएछ नि बाटो। अनि हेर यस्तो डेन्जर खोलाले लामलुम लग्दै रहेछ सब। टाइट केटा हो, यस्तो छ यार, टाइट हेर सत्यानाश बाटोको हालत। आमामामामामा ठट उस्तै त रहेछ नि, अगाडितिर पनि सब भत्काएको छ, खोलामा डोजरै डोजर छ, बाटोहरू बनाउँदै रहेछन्। ए हालत खराब रहेछ। अनि अहिले साथीले भन्दै थियो पानी पऱ्यो, पानी परेको बेला त आउनै पर्दैन, जाम हुन्छ, नत्र कहिले त एक दिनै पुरै जामको जाममा बस्नुपर्छ नि भन्दै थियो। पानी परेर सारा बेला चाहिँ नआउँदा नि हुने रहेछ। ओ my God, पहिला यो बाटो कुदाउन कम मजा आउँथ्यो, यहाँबाट उतासम्म स्वाराङ जान आम्मा पुरै पिच्दाखेरि कम मजा आउँथ्यो। छ्या, गेडा मात्र ठोकिन्छ अहिले त, गेडा मात्र ठोकिन्छ अहिले त। कहाँको पुल हो यो? नयाँ पुल हो र यो? रुक न। ओ my God, यो पुल त थिएन त होइन, पछि बनाएको हो क्या हो? राइट, सही होला। यो पुल त थिएन होइन यहाँ? यो पुल यहाँ थिएन होइन? हँ, हाउको नगर न।
हो भने हो कि
लौ हो र, मैले याद नगरे हो र? यो पुल थिएन जस्तो लागेको थियो।
बस्नमा होइन
थिएन के यो पुल? कस्तो जिद्दी गरे हौ।
त्यो हौ यो
उ यहाँ चढ त एकचोटि।
यस्तो बिज लागेको ठाउँ चढ्छ कोही?
यो पुल यहाँ थिएन के? तिमी कस्तो थाहा नभएको? म यहाँबाट हेर न ल, नपत्ताए। ल हेर, यो पुल यहाँ थिएन नि साइको। ऊ त्यहाँ नि पुल बन्दै रहेछ। यो पुल यहाँ थिएन भने कस्तो बुलाहरू, जिद्दी नगर है। थिएन भने यो पुल।
यसको यहाँ हेर त नाकमा भिडियो बनाउँदा भिडियो।
गर्लफ्रेन्डले चुप्पा गर्दैछ ल, टोक्दैछ ला। अलराइट गाइज, यो कुन ठाउँ हो थाहा छ तिमीलाई? भन न।
थाहा छैन न, थाहा छैन मलाई। म फर्स्ट टाइममा
ठाउँको नाउँ त थाहा छैन। फर्स्ट टाइम यता आएको थियो नि तिमी?
यो बाटो एकचोटि साथी घर रामेछाप जाँदा चाहिँ हिँडेको थियो।
हो र? यो कस्तो बवाल थियो, अहिले भत्केर भत्केर ध्वस्तै भएछ हौ अहिले त।
त्योभन्दा सिन्धुली चाहिँ गएकै छैन म, फर्स्ट टाइम जानु लाग्छ सिन्धुली चाहिँ। सिन्धुली चाहिँ फर्स्ट टाइम जानु लाग्यो। उइ उइ निकिसा जस्तो घुम्ने क्या अब।
ल ठिक छ। अनि त्यही यो पुल थिएन जस्तो लागेको थियो मलाई, यो पुल थिएन हौ, यो पछि बनाएको जस्तो लाग्यो।
कहाँ भर्खर भर्खर बना पुल कहाँ अहिले पुरानो हुन्छ यार, तिमी नि यार।
हो र भने यो पुल थिएन जस्तो लागेको थियो, थिएन जस्तो लागेको थियो। म सोध्छु ल।
के हो दुइटा दुइटै खेलेर
दुइटा दुइटा स्कुटर के भयो? के भयो दाजु? प्लग गयो?
दुइटैको
ल ठिक छ, दुइटैको एकैचोटि प्लग गयो।
ए दुइटै यो दुइटैको
ल क्लब निस्किन्छौँ हामी। ब्रेक चिसो हुन्छ पानीबाट लगाउन, ब्रेक चिसो हुन्छ क्या तातिर होला यसो। ओ भाइ साब, बाइकको अगाडिको साइलेन्सर not loose भएछ यार, पुरा ट्यार्र गरिरहेछ, पड्किरहेछ, प्याटर भइरहेछ यार, टाइट। अब त्यो सिन्धुली ट्याक्क त्यो सिसै सिसा भएको मिररको ठ्याक्क मुनितिर वर्कसप होला, त्यतातिर बस्छौँ, खाजासाजा पनि खान्छौँ। अनि बाइक पनि यसो हल्का सफा गर्नु पऱ्यो, अनि यो नट सर्ट टाइट गर्नु पऱ्यो, यो लुज भएको प्याट र पड्किरहेछ, अनि जानुपर्छ। योभन्दा यता चाहिँ त्यति बिग्रिएर रहन्छ बाटो, ठिकै छ। वा यो हो नि त, अझ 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 साइलेन्सर फुस्क्यो, मेरो साइलेन्सरको नट फुस्केछ है, पड्किरहेको छ भ्याट भ्याट गरेर। उतापट्टिको नटै छैन जस्तो है। ए नट त छ, लुज भएछ क्या, पुरै पड्किरहेको छ क्या, भ्याट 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 गरेर। त्यसो त्यही त साइलेन्सर not loose भयो क्या।
त्यो नट हेर त हल्लिरहेछ।
जाउँ त्यही त्यो सिसा भएको मुनितिर वर्कसप होला।
कति टाइम छ अब त्यहाँसम्म?
अब चाहिँ आयो ल, अब चाहिँ धेरै छैन,
कति टाइम? अब त्यही
अब त्यही
20-25 मिनट त लाग्छ।
लाग्दैन, त्यत्रो लाग्दैन। अब त बाटो भत्किया छैन होला, लाग्दैन अब, अब ठिक छ, अब लाग्दैन। ल जाउँ। पो हो त यार रोड भनेको, माकुरी भत्किएको छ, भत्किएको छ है, दिमाग खराब। यत्तिको भए पो अनि मजा आउँछ त। ल अब चाहिँ फाइनली आइपुग्नु लाग्यो होला, सायद धेरै छैन होला यहाँबाट, खोइ कति छ थाहा भएन। मूलकोट, ल मूलकोट आइपुग्यो यतै अगाडितिर, अब अलि अगाडि हो, धेरै टाढा त छैन। अब मूलकोट त्यो सिसा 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 भएको ठाउँ चाहिँ आइपुग्यो। अझ हामी सिन्धुली गढी नै जाने भने अन्त सिन्धुली गढीबाट उता सिन्धुली बजारसम्म जाने भने हेरौँ के हुन्छ। फाइनली अब चाहिँ हामी आयो भन्दा पनि हुन्छ है त केटा हो। हाम्रो सिसा सिसा भएको ठाउँ चाहिँ उति माथि हो, देखिरहेछ है, तल्किरह होला, त्यहीँ नै हो। रुक रुक, यहीँ हो, यहीँ हो। के अरे 20-25 मिनट लाग्छ अरे अझ, उसले भने होइन भर्खरै।
चाहिन्छ यहाँ आउँदा।
यही हो हामी खाजा खाने, यहीँ बस्ने, यतै वर्कसप भएको ठाउँ हेर्नु पऱ्यो। यो साइलेन्सर टाइट गर्नु पऱ्यो। ऊ यहाँ रहेछ, यहाँ बसौँ। ल दुइटै बाइकमा पानी हानिदिनु अनि त्यो टाइट गरिदिनु ल। सो अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै मूलकोट आइपुग्यौँ है। मूलकोट आइपुग्यो। बाइक चाहिँ त्यहाँ वासिङ भइरहेछ, हो त्यहाँ देख्न सक्नुहुन्छ है। त्यो वर्कसपमा त्यो अगाडि साइलेन्सर पनि लुज भइरहेको रहेछ, अनि फोहोर भयो लास्टै, साइलेन्सर टाइट गऱ्यो। त्यहाँ बाइक त्यहाँ वासिङ हुँदैछ। अनि मूलकोट सिसै सिसा भएको ठाउँ चाहिँ त्यहाँ माथि हो। हामी चाहिँ यहाँ बसिरहेको छौँ, यही छ है, यहीँको होटलमा। अब खाना खान्छौँ हामी है। कति बज्यो थाहा छैन है, कति बज्यो भने अहिले 12 बजी लागेछ, 11:40 भयो। केटाहरू यहाँ बसिरहेछन्, खाना खान्छौँ टक्क, अनि निस्किनु पर्ने हुन्छ है। केटाहरूलाई के कति गाह्रो भयो, गाह्रो साह्रो
गर्मीले चाहिँ गाह्रो बनायो, अरू चाहिँ त्यस्तो केही छैन।
त्यो चिसो मगाउन दिदी, चिसो ल्याइदिनु तिनवटा, चिसो तिनवटा दिनु,
मलाई निकिरहेको छ बर्खा।
स्प्राइट। ल है त, हाम्रो सामानहरू यहाँ छ, हाम्रो केटाहरू यहाँ छन्, खाना बन्दैछन्, चिसो चिसो खाउँ, खानासाना खाउँ। अनि यहाँबाट टक्क पानी लाग्नुपर्छ है त केटा। गर्मी चाहिँ वाइल छ है, वाइल भइरहेछ। ल केटा, फाइनली हामी खाना खाँदैछौँ। खाना होइन पापड। कस्तो छ?
म चाहिँ खानै खाँदैन।
ठिक छ, मिठो छ।
काजी इज भयो।
ल चिकन चिकन खानासाना। ल अब निस्केको, माथि आइसक्यो सिन्धुली सिसै सिसा भएको ठाउँ, त्यही हो सिन्धुली होइन मूलकोट हो यो। अब त्यहाँ गएर एकछिन भिडियो सिडियो बनाउनुपर्छ, फेरि घाममा तातिहाल्छ। यस्तो वाइल्ड घाम लागिरहेछ कि मा कसम, घामले त डेन्जर तताउँछ। केटाहरू खोइ अगाडि जाऊ न केटाहरू, अगाडि जाऊ न, अगाडि छिटो जाऊ जाऊ जाऊ। ल ठिक छ केटाहरू चिलमा हिँडिरहेको छ यसरी, ठाडो उकालो छ। यो हो नि त यार हाइवे होइन, पहिला यस्तै थियो क्या बाटो, यताको बाटो यो सिन्धुली आउने बाटो यो सबै यस्तै थियो कि, यस्तो दामी थियो। नाकुरी अहिले त भत्केर त खत्तमै भएछ हौ। ठ्याक्कै एक वर्षपछि आयो भन्दा नि हुन्छ ल, 11 महिना भयो, ठ्याक्कै एक वर्ष भनौँ न, एक वर्षपछि म यता आएको। पहिला आउँदाखेरि भत्किया थिएन, अनि पछि भत्किया हो क्या। यहाँबाट सिसा सुरु हुन्छ। आमामा, कति चाहिँ सिसा होला त यहाँ, यो ऐना कति चाहिँ होला त। यहाँ चाहिँ मन्दिर हो है, सेतीदेवी। ल यस्तो छ। जय श्री सेतीदेवी माता, भगवान रक्षा गर्नुहोस् है त। ल भगवान रक्षा गर्नुहोस्। यो बाइकलाई अलि अगाडि लगेर राखौँ न, त्यो अगाडि राखौँ न बाइकलाई।
पार्किङ 20 मिटर अगाडि रे, के का 20 मिटर अगाडि उ त्यता राख्ने पार्किङ, यहीँ राखौँ न ल। यस्तो छ। अलरेडी गाइस हामी चाहिँ आइसक्यौँ है सिन्धुली मिरर रोड भन्छ क्या अरे है। यस्तो बवाल छ, ट्याक्क पारेर देख्न सक्नुहुन्छ होइन, यस्तो दामी छ। हाम्रो बाइक यहाँ छ, हामी दुईवटा बाइकमा तिनजना छौँ है। यहाँ छ मेरो बाइक, यहाँ छ हाम्रो फोबी। फोबी के छ? ठिक छ?
एकदम चिज खतरा रमाइलो।
कस्तो फिल भइरहेछ? ठिक छ नि? एकदम खतरा रमाइलो रे।
मेरो नामको नि ऐना चढाउनु पऱ्यो क्या अरे।
अफ भएन, आऊ यहाँ बस्ने, आऊ एकछिन यहाँ शीतलमा बसौँ न। यहाँ चाहिँ यस्तो बवाल छ है, दामी। यो किन यो नम्बर लेखेको चाहिँ किन यो
गाडीको नम्बर हो, गाडीले चढाएको।
गाडीले चढाएको? यस्तो छ, थाहा छैन है मलाई त।
ऐना चाहिँ कहाँ किन्ने? है
यस्तो छ साथीहरू है, हाम्रो यता मन्दिर यस्तो छ, दामी छ, बस्ने ठाउँ पनि छ।
अरे छ कि छैन तेरो?
केटा त्यहाँ अगाडि त भिडै बन्नु नदिँदो रहेछ यार। पुजारी बुढाले गाली गर्दैन यार, हामीलाई त के थाहा, अब हामी त फर्स्ट टाइममा मान्छे, हामीलाई थाहा थिएन नि त होइन। अब कहाँ नोटिस सोटिस नै हेरेर बस्ने कुरा भएन नि त, पकडा गाली खाइयो यार। खैर केही छैन।
सो अलरेडी गाइस त्यहाँ हामीले टिका सिका लायौँ, टिका लाएँ। अब ट्याक्क यही नै हो यहाँको नजारा, यस्तो छ, देख्न सक्नुहुन्छ है, केही छैन। यहाँ मन्दिर हो, त्यो मन्दिरमा चाहिँ देखाउनु मिल्दैन रे। पहिला चाहिँ यहाँ क्यामेरा स्यामेरा थिएन, अहिले चाहिँ सिसी क्यामेराहरू पनि राखेको रहेछ। भिडियोहरू चाहिँ खासै गर्न नमिल्ने रहेछ है, मिल्दैन रहेछ, मलाई थाहा थिएन, किनकि पहिला पहिला चाहिँ त्यस्तो थिएन नि त, सिसी क्यामेराहरू थिएन, अनि भिडियो सिडियो त गर्थ्यो है। अहिले चाहिँ त्यस्तो सिस्टम रहेछ, ट्याक्क भिडियो सिडियो गर्नु मिल्दैन रहेछ, त्यही हो। अब यहाँ धेरै नबसौँ, गर्मी मोबाइल भइरहेछ है, गर्मी एकदम बवाल छ, एकदमै तातेर आमामामा मर्छ होला गर्मी, यस्तो वाइल छ कि यस्तो छ कि कुरै नगरौँ। त्यही हो, अब यहाँबाट निस्किन्छौँ हामी, मोटो भ्लगमा कुरा गर्छु, सिधै जानुपर्ने हुन्छ है त। ल ल है त केटा हो, यहाँबाट चाहिँ हामी निस्केको है, घामले पोलेर मर्नु भइसक्यो, उत्पात पोल्छ यार, यस्तो पोल्छ कि घामले मा कसम। यो हो नि त यार रोड भने, पहिला यस्तो मजा आउँथ्यो कि यो रोडमा कुदाउन मा कसम। अहिले उताको त्यो बाटो बिग्रियो नि त, नत्र उतैदेखि मा डौडाउँदै कुदाउँदै आउन यस्तो मजा आउँथ्यो। अहिले चाहिँ त्यहाँ बिचमा चाहिँ अनि बिग्रिएको रहेछ, योभन्दा यता चाहिँ छैन जस्तो छ बिग्रिएको। त्यो बाटो हो कि क्या ऊ मन्थली जाने रामेछाप जाने बाटो त्यो हो, उयो हो? ए कहाँबाट छुट्याएको थियो त्यो बाटो?
उहाँ पर त्यो पुल छ, पुल छैन।
त्यो एउटा झुलुङ्गे पुल थियो नि, त्यहाँबाट हो कि क्या हो?
हो,
हो ए
ठुलो पुल छ क्या एउटा।
ए जे भयो नि रामेछाप जाने बाटो चाहिँ त्यही हो। ए मेन बाटो त्यो हो नि त। ल ठिक छ, ल जाउँ। आमा त्यो ओ बाबा कसरी बसेको रहेछ बिचरा, पानी प्यास लागेर होला, पानी दिउँ न एउटा। पानी खानुहुन्छ बाबा? पानी खानुहुन्छ? लिनुहुन्छ? ल हुन पानी खाने ल। कहाँ पुग्ने तपाईँ? कहाँ पुग्ने? काठमाडौँ। ओहो हिँड्दै? ओ ठिक है ठीक है बाबा, हम चल रहे हैं। हाँ बाबा। बिचरा बाबा हेर न कसरी बसिरहनु भएको रहेछ, अनि पुरा पानी प्यासले बसिरहनु भएको रहेछ। मैले देखेँ कि पुरा स्वाँ स्वाँ गरेर बसिरहनु भएको थियो, अनि रोकिदिएको नि त।
म यहीँ हो त्यहाँबाट।
बिचरा त्यो बाबा कसरी स्वाँ स्वाँ भएर बसिरहेको रहेछ पानी प्यासले, अनि दिएको नि पानी।
त्यो पोलिसक्यो क्या
एउटा मानवता भन्ने चिज पनि हुनुपर्छ क्या मान्छे भएपछि।
त्यस्तो भ्लग भइरहेको जस्तो भयो त्यस्तै हालिदिन्छ नि अर्कोले।
आऊ बिचरा त्यो बाबा कस्तो होइन उताबाट आइरहेको थियो, स्वाँ स्वाँ भएर बसिरहेको रहेछ, पानी प्यास थियो होला सायद, अनि त्यही भएर पानी दिएको। यहाँ मेरो त बाइकमा जहिले पनि पानी कहिले पनि टुट्दैन होइन, यता पनि छ, यी यहाँनिर एउटा छ, यता र यता एउटा एउटा पानी चाहिँ भइरहेको हुन्छ कि मेरोमा, अनि दिएको नि होइन। ए कुदाइदेऊ न यार, यस्तो रोडमा पो हो त कुदाउने। आकुरी सही हो, यो हो नि त बाटो भनेको आकुरी होइन, यत्तिको भएको बाइक कुदाउन नि मजा आउनु। ए सही हो।
बाटो राम्रो भएपछि अनि राइड जान नि मजा आउँछ क्या, राइड जान चलाउन होइन अनि मजा आउँछ। बाटै राम्रो हुँदैन अनि कुदाउनै राइड जानै झ्याउ लाग्ने कारण त्यही हो कि, यत्तिको बाटो हुनु पर्ने अनि मजा आउँछ त है। चेकिङ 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 हो र गाडी गयो, गाडीहरूको लागि रहेछ, हामीलाई छैन। जाउँ जाउँ केटा हो, जाउँ जाउँ, डराउनु पर्ने छैन केही पनि। ओ my God, यो हो नि त भ्यू भनेको। Look at the view guys. यस्तो बवाल छ खोलाको छेउमा है, यस्तो दामी खालको रोड छ, यस्तो बवाल। कसम यार बाइक चलाउनै मजा आउँछ कि मलाई, यहाँ बाइक चलाउनै लास्ट मजा लाग्छ कि यो रोडमा। यस्तो बवाल रोड पनि यस्तो दामी छ। अनि त्यो होइन खोलाको छेउमा यस्तो हेर्दै एकदम बवाल हो क्या मा कसम। कुरी कति कुदाउनु हो, 76 किलोमिटर आएछ। 76 भनेपछि पहिल्यै 35 किलोमिटर मैले काटिदिएको थिएँ। कस्तो बवाल, लास्ट गरिम भयो यार, क्या बवाल छ है। कस्तो लाग्यो तिमीलाई रोड? बवाल छ है यताको रोड चाहिँ, त्यहाँ त्यो भत्काएर चाहिँ खतम छ है, नत्र यहाँ कुदाउनु मजा आउँछ। एकचोटि हाम फालिदेऊ नि त ल, यहाँ आएको खुसीमा।
तल्तिर जाने कि
अँ तलतिर हाम फालिदेऊ त। जाउँ जाउँ जाउँ, उसले कुदाउनै सकेन, यहाँ बसाउ तिमी,
कसले?
यहाँ बस उसले।
कालेले कालेले कुदाउँछ।
अँ हो ल ल ल, हिँड छिटो। त्यसो भए यही बाटो हो, कस्तो बवाल छ यो बाटो। अहिले हामीले यत्तिकै हिँड्दाखेरि देखाएको छैन नि त, माथि ड्रोनबाट खिच्नुपर्छ यो बाटो। यस्तो सर्प जस्तो यस्तो स्वाइँ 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 घुमेको छ क्या, यस्तो डेन्जर छ यो बाटोमा, यस्तो स्वाइँ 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 यस्तो खालको छ क्या बाटो, सर्प जस्तो छ दामी। ड्रोनबाट खिच्यो भने देखिन्छ, यस्तो दामी देखिन्छ बाटो, सिन्धुली हाइवे। सरी गाइज, हामी अहिले कहाँ आइपुग्यो भने हामीलाई पनि थाहा छैन होइन। अब गढी आइपुग्नु चाहिँ लगभग 9-10 किलोमिटर बाँकी छ, गढी ठ्याक्कै 9-10 किलोमिटर बाँकी छ है।
गाडी आइपुग्यो, गाडी आयो, गाडी आयो, गाडी गडी होइन, गाडी चाहिँ आयो ल।
अनि हामी चाहिँ गाडी आयो, आछु आउन लागेको थियो, आएन, अनि त्यही भएर एक्टिङ गरिदियो क्या है। बाइकहरू आएको छ एकदम, एकैछिन यसो रेस्ट गरेर बाइकलाई पनि यस्तो आगो तात्या छ बाइक, किनकि रन पुतली दौडाएर आएको हामी है। यता रोड सधैँ रोड आएपछि त कहाँ कुदाउनु नकुदाउनु हामी कहाँ, अघि त्यहाँ बाटो अप्ठ्यारो भएर पो बिस्तारै बिस्तारै आएको त, यस्तो बवाल मक्खन रोड आएपछि त कहाँ कुदाउन छोड्छ हामीले होइन। यस्तो बवाल छ रोड है, यहाँ एकदम शीतलमा बसिरहेछौँ, त्यही हो। ल अब सिन्धुलीसम्म जाने भने सिन्धुलीसम्म नजाने, यहाँ गढीसम्म जाने, गढीबाट एकछिन गढीमा घुम्ने अनि एकछिन अनि फर्किने है।
मन्दिर छ।
केही न केही त्यो गढीमा एउटा अब यसो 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 छ कि, यसो यसो होइन, यसो यसो छ। अब त्यहाँ जाने हेर्ने भिडियो बनाउने अनि फर्किने होइन। त्यही नै एकछिन रेस्ट गरेँ, एकैछिन रेस्ट गर्छु अनि मोटो भ्लगमा भेट्छु है त। ल है त, म हिँडेको एकैछिन त्यहाँ रेस्ट गरिरहेको थिएँ, अनि गर्मीले क्या तातेर अहिले चाहिँ अलिकति शीतल शीतल भयो है। केटाहरू अगाडि गइसक्यो। ओ my god, what the hell man, के हो यो, यस्तो डेन्जर हुस्सु लगाइरहेछ त बे। आम्मामा, बिहान बिहान जस्तै बबाल हुस्सु लगाइरहेको रहेछ त्यहाँ त। बबाल शीतल भयो यार, अहिले चाहिँ बबाल शीतल भयो मा कसम, यस्तो बबाल शीतल भयो कि हेर हुस्सु हेर माथि माथि, आम्मामामामामा के हो यो यस्तो, वा दामी, क्या चिसो भयो, क्या शीतल भयो अहिले चाहिँ मा कसम। ओ my God, कस्तो बबाल हुस्सु उठेको छ माकुरी, डेन्जर दामी। सिन्धुलीगढी प्रवेशद्वार यता होइन, अलि तल होइन, हो अलि तल हो। ओ भाइ साहब दामी यार, कस्तो बवाल हुस्सु लागेको, होट मा कसम डेन्जर हुस्सु उठिरहेको छ है। क्या के होइन, के छ भनेको ठिक छ नि?
ओहो बिसन दाइ यार, आरजी दाइ होइन तपाईँ?
यस
ओहो दाइ, अस्ति हामीले देखाएको थियो है, अस्ति हामीले देखाएको थियो है
Big fan, big fan.
र ओ thank you,
त्यो उसमा टिकटकमा,
टिकटकमा देखिरहेको।
thank you.
त्यो एउटा भाइहरूलाई कतिमा पढ्छ के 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 वाला हामी तपाईँ होइन दाइ?
अँ ए मलाई चिन्दो रहेछौ होइन, मलाई चिन्ने सुन न, मलाई चिन्दो रहेछौ होइन, अब मलाई हजार हजार रुपियाँ झिकाऊ त चिनेको बापतमा।
नेपाललाई नेपालीमा के भन्छ भने तपाईँ होइन दाइ?
मलाई चिनेपछि हजार हजार रुपियाँ दिनु पऱ्यो, पैसा दिनु पऱ्यो नि भाइ।
घर फर्किनु मन छैन?
ल कस्तो बवाल हुस्सु लाग्यो है।
माथि जाउँ न, सिन्धुली गाडी भने यहाँ भित्र रहेछ त, त्यहाँ
कहाँ?
यहाँ हो कि सिन्धुली गढी।
गेट रहेछ त। तिमी चाहिँ हावा ताना कहाँ बत्तेर हिँड्न जाने?
ए गढी भने भित्र हो?
अँ, त्यो गेटबाट भित्र रहेछ।
ए उहाँ तलसम्म जाने हो नि त, तल उ छ। ए भने हुस्सुले केही देख्दैन होला।
केही देखायो भने जाउँ त्यहाँ, हिँड हिँड त।
अलिकति तलसम्म जाउँ न, त्यहाँ हो के, त्यहाँ उमा खिच्ने अनि फर्किहाल्ने हो।
के जाने तल नजाउँ न, हिँड।
अलिकति तल मात्रै हो, धेरै छैन। अब जाउँ हिँड, अनि फेरि आएर छिराउँला त्यहाँ। ओ my God, यो हो नि यार। ओ my God, हेर न, ओ my God, हेर न कस्तो बवाल हुन्छ कि। हैट, क्या शीतल भयो अहिलेसम्म, क्या गर्मीले कस्तो भइरहेको थियो है, अहिले चाहिँ बवाल शीतल भयो है। ल सो अलराइट गाइज, हामी चाहिँ अहिले आइसक्यौँ यहाँ कहाँ भने सिन्धुली गढी, गढी ऊ त्यहाँ माथि छ है, माथि लेखा रहेछ, माथि गढी छैन कि माथि गढी लेखा छ। यस्तो छ, यहीसम्म मात्र आएको है। यस्तो दामी छ। के छ, ठिक छ नि?
सब दामी छ।
एकदम दामी भइरहेछ है त।
ओइ
यो हो नि त, पहिला यो पेन्टहरू गरेको थिएन है, अहिले चाहिँ पेन्ट सेन्ट पनि गरेको छ, यस्तो दामी बनाएको छ। धुलीखेल 105 किलोमिटर रहेछ है यहाँबाट, 105 किलोमिटर अझ। पुरा यहाँ चाहिँ हाना हानी गर्नु रहेछ है। के हो झगडा परिरहेको छ, कोहीले खुकुरी हान्ने, कोहीले बन्दुक हान्ने, यस्तो भइरहेछ।
झगडा परिरहेको छ यहाँ। सुत्नु जाउँ कि के हो म?
हाम्रो फोबियस चाहिँ ऊ त्यहाँ उता बसिरहेछ, ऊ त्यहाँ खाइमाने त हो हाम्रो फोबियस, पुरा खाँदै खाँदै बसिरहेछ होइन, अझै पनि खाइरहेछ मस्त उसले है।
यो अझै खाँदै खाँदै।
हामी चाहिँ यता आएको भन्न चाहिँ अलिक मिल्दैन है। कस्तो बवाल चित्र छ के को हो यो, दामी छ है। ल हामी चाहिँ आएको यहीँसम्म हो, मेन यही नै हो है। यता यस्तो बबाल सिन भइरहेछ है, यस्तो दामी देखिरहेछ। अब अरू त के हुनु, यस्तै नै हो। गढी त्यहाँ माथि गढी, अब गोप्रोमा जाउँ भन्दा होइन, मैले गोप्रोबाट खिचिरहेको छु होइन। मन्जरी रिसोर्ट सेल्फी डाँडा है त, ठिक छ नि। ल सिन्धुली सम्धि हो नि त उयो खाली हो सिन्धुली सम्धि यस्तो छ। खासमा हामी यता सिन्धुली बजारसम्म गएर आउने भने गढीसम्म मात्र आइयो, 3 बज्न लागिसक्यो। 3 बज्न लागिसक्यो, गढीसम्म आयो, फेरि अहिले अँध्यारै पर्छ, अझै टाइम लाग्छ उता पुग्न। अनि त्यही भएर अब यहीँबाट फर्किन्छौँ हामी चाहिँ है। केटा हो, हामी आएको भने यहीँसम्म हो। अब अरू त के भन्नु, अब म गएको पनि बनाउँछु, अनि फेरि अब भिडियो पनि धेरै लामो हुन्छ क्या, भ्लग धेरै लामो हुन्छ, अनि फेरि एडिट गर्दा नै अनि झ्याउ हुन्छ होइन, धेरै लामो हुन्छ। अब फर्केको चाहिँ म अर्को पार्टमा बनाउँछु है, आरामले त्यहाँ अझ घुम्दै घुम्दै जानु छ, अझ त्यहाँ कति ठाउँ घुम्नु छ होइन, त्यही भएर चिलमा जाने हो। त्यही भएर अर्को चाहिँ गएको चाहिँ अर्को पार्टमा बनाउँछु, अर्को पार्टलाई हेरिदिनु होला है। यो पार्ट चाहिँ त्यही हो, अब यस्तै यस्तै भयो। अब अर्को पार्टमा हेरौँला, नेक्स्ट भ्लगतिर भेटौँला है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर ड्याङडुङ साइडमा के के छ त्यही थिचिदिनुहोस्, त्यही नै हो, अरू भने यस्तै हो। अर्को भ्लगतिर भेटौँला है त। ल बाई बाई गाइज।